जय मसीह। तिमोथीको पुस्तकबाट आज हामी हेर्नेछौँ। दोस्रो तिमोथी 1 अध्याय त्यसको 7 पदमा लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यो समयमा धेरै व्यक्तिहरू डराएका छन्, किनभने अब के हुने हो, अवस्था कतातिर जाने हो भनेर उहाँहरू डराएको अवस्था छ र धेरै थोरै मानिसहरू डराएको अवस्था छ। र डर आउनु स्वाभाविक पनि हो, किनभने के हुने हो, कता जाने हो, अवस्था कहाँ पुग्ने हो भन्ने मानिसलाई डर छ। शारीरिक रूपमा खानाको लागि, अरू विभिन्न कुराको लागि पनि डर प्रशस्तै प्रशस्तै छ। यो डरको बिचमा पनि मानिसहरू चाहिँ विभिन्न कामहरू गरिरहेका छन्। अब खानै पर्यो, गर्नै पर्छ, उनीहरू बाहिर निस्किरहेका छन्। त्यसकारण यो डरको आत्मालाई जित्नको निम्ति परमेश्वरको उपस्थितिमा जानु आवश्यक छ। डरसँग लड्नको निम्ति परमेश्वरको आत्माको भरिपूरी र परमेश्वरको वचन र प्रार्थनाद्वारा यस्ता किसिमका विभिन्न प्रकारका डरहरूबाट हामी विजय प्राप्त गर्न सक्छौँ। त्यसकारण चाहिँ उहाँले भन्नुभयो, परमेश्वरले हामीलाई डरको आत्मा होइन। आज धेरै मानिसलाई यस्ता डरको आत्माले गाँजेको छ, डरको आत्माले थिचेको छ, डराएका छन्। मेरो भविष्य के हुने हो, मेरो पढाइ के हुने हो, मेरो व्यवसाय के हुने हो, अरू विभिन्न जुन जुन क्षेत्रमा छन् त्यो क्षेत्रमा के हुने हो भनेर मानिसहरू डराइरहेका छन्। यो कठिन अवस्थामा, गाह्रो अवस्थामा तर परमेश्वरले डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ। उहाँ चाहिँ शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ, शक्तिका परमेश्वर हुनुहुन्छ। तपाईँलाई त्यो डरबाट तार्ने। आज धेरै मानिस डराएको अवस्थामा शक्ति आवश्यक छ। त्यो पोजिटिभ शक्ति, त्यो स्वर्गीय शक्ति आवश्यक छ। यो शक्ति चाहिँ परमेश्वरको वचनमा छ, परमेश्वरमा विश्वास गरेको आधारमा छ। र प्रेम, मानिसहरूलाई वास्ता गर्ने, प्रेम गर्ने, प्रेमै प्रेम को यो दुनियाँमा मानिस प्रेम नपाएको अवस्था पनि छ। कसैले कसैलाई प्रेम गरेको छैन, कसैले कसैलाई प्रेम गरेको छैन, कसैले धोका दिएर कोही यो समयमा आत्महत्या गरेर बितेको पनि हामीले देखेका छौँ। कतिजना चाहिँ खाना नपाएर भोक भएर डरको आत्मा भएर पनि उनीहरू आत्महत्या गरेको होइन, आफैलाई मारेको। यो अवस्थामा भएकोमा परमेश्वरको वचनले भन्छ शक्तिको आत्मा, प्रेमको आत्मा अनि आत्मसंयमको आत्मा, सेल्फ कन्ट्रोल, यो महत्त्वपूर्ण छ। आत्मसंयम भनेको मानिसहरू चाहिँ यो समयमा सेल्फ कन्ट्रोल, आफैलाई आफैलाई कन्ट्रोल गर्न सकेका छैनन् र यो चाहिँ सबैभन्दा कुरो महत्त्वपूर्ण हो। यहाँ बाइबल भन्छ, यो बाइबलको नयाँ नियमहरू, विशेष गरेर यी पावलका पत्रहरू चाहिँ अध्ययन र व्यवहारमा उतार्नु आवश्यक छ। मनन गर्नु, बुझ्नु, बुझाइको स्ट्यान्डर्ड बुझ्नुपर्ने भएको छ। जसले चाहिँ यो पावलको पत्रहरूलाई निहाल्छ भने पावल त्यही दुःखको बाटोमा हिँडिरहेका थिए, तर उसँग चाहिँ डर थिएन, उसँग भय थिएन र उसले के गरिरहेको छु उसलाई राम्रोसँग थाहा थियो, डराएको थिएन। उसले आत्मसंयम, शक्ति र प्रेमको कुरा उसले बुझेको थियो। आज धेरै व्यक्तिहरू चाहिँ डरको आत्मा लिएर हिँडेको कारणले, समस्याको आत्मा लिएर हिँडेको कारणले, अरू विभिन्न प्रकारको आत्मा लिएर हिँडेको कारणले उहाँहरू जो व्यक्तिहरू समस्यामा छन्। त्यसकारण उहाँहरूको निम्ति यो वचनले त्यही भन्छ, डरको आत्मा होइन, शक्तिको आत्मा। अनि धेरै व्यक्तिहरू चाहिँ यो अरू कुरामा चाहिँ डर नलागोस् भनेर अरू कुरामा चाहिँ लागिरहेका छन्, अरू विभिन्न कुराहरूमा खोजी खोजिरहेका छन्। ओ यो डर हटाउनको लागि पैसाको पछि लागिरहेका छन्, पदको, शक्तिको, अरू विभिन्न प्रकारको कुरामा लागिरहेका छन्। तर वास्तवमा वचनले भन्छ त्योभन्दा पनि महत्त्वपूर्ण त्यो परमेश्वरमा विश्वास गर्नु र परमेश्वरमा भरोसा गर्नु, परमेश्वरलाई आदर गर्नु, परमेश्वरको कुरा खोज्नु नै, ती कुराले नै यो डरलाई भगाउनलाई सहायता सहयोग गर्छ। डराउनु पर्ने अवस्था छैन। किन भन्दाखेरि डरले मानिसलाई विभिन्न प्रकारका समस्याहरू ल्याउँछन्। डरै डरले मानिसलाई चाहिँ गाँजेको हुन्छ। त्यसकारण यो समयमा हामी आत्मसंयमको आत्मा, शक्तिको आत्मा र प्रेमको आत्मा हामीलाई आवश्यक छ। त्यसकारण हामी यो समयमा तपाईँसँग ओरतिर परतिर हेर्नुहोस्, कोही डराएका छन्, समस्यामा छन् भने उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्, सहयोग गर्नुहोस्। किनभने क्रिस्चियन जीवन चाहिँ दुईटा क्षेत्रमा विशेष गरेर काम गर्नुपर्ने हुन्छ क्रिस्चियनहरूले। एउटा हो प्रभुको काम, प्रभुको कामको लागि हामीले खर्च गर्नुपर्ने हुन्छ, हाम्रो समय दिएर हुन्छ, हाम्रो ट्यालेन्ट दिएर हुन्छ, हाम्रा अरू विभिन्न क्षमताहरू दिएर हुनसक्छ, वा हाम्रो रुपियाँ पैसा दिएर हुनसक्छ, वा धन सम्पत्ति दिएर हुनसक्छ, वा उत्साह दिएर हुनसक्छ, वा समय दिएर हुनसक्छ। किनकि यो समयमा प्रभुको काम गर्ने बेला आएको छ, अझै गर्नुपर्ने छ, भइरहेको छ। त्यसकारण यो प्रभुको कामको लागि तपाईँले मैले आफैलाई अर्पण गर्ने समय आएको छ। यो डरको समयमा, मानिसहरू डराएको समयमा प्रभुको वचन पुर्याउनु पर्ने, उत्साह दिनुपर्ने, मानिसलाई ख्याल गर्नुपर्ने, यो चाहिँ प्रभुको वचनमा रहेर, प्रभुको वचनमा आधारित रहेर यो काम गर्नुपर्ने हुन्छ। अर्को चाहिँ ठुलो क्षेत्र छ, त्यो चाहिँ खाँचोमा परेकाहरू, विभिन्न व्यक्तिहरू खाँचोमा परेका छन्। अनि हामीले चाहिँ हाम्रा आँखाहरू हामीले चिम्ल्यौँ भने, कानहरू हामीले थुन्यौँ भने, अनि हाम्रो हृदयहरू बन्द गऱ्यौँ भने, अनि यो क्षेत्रमा हामीले काम गरेनौँ भने वास्तवमा क्रिस्चियन हुनुको अर्थ हुँदैन। क्रिस्चियन क्षेत्र चाहिँ एउटा परमेश्वरको कामको निम्ति दिनुपर्ने हुन्छ, एउटा खाँचोमा परेकाहरूको लागि दिनुपर्ने हुन्छ। यसको मतलब होइन कि तपाईँसँग पैसा माग्ने कुरो पनि होइन। यो भनेको चाहिँ तपाईँलाई कति बेला मानिसहरूलाई तपाईँको उपस्थितिले पनि त्यस्ता डरहरू, त्यस्ता खाँचोमा परेका व्यक्तिहरूलाई तपाईँले भेटेर, उत्साह दिएर, उसँग अँगालो मारेर, फोनमा बातचित गरेर, वा अहिले सामाजिक सञ्जालमा मेसेन्जरमा कुराकानी गरेर, वाट्सएपमा कुराकानी गरेर पनि तपाईँको बोलीले, तपाईँको व्यवहारले चाहिँ यो काम हुन सक्छ। खाँचो अहिले धेरै मानिसलाई खाँचो परिरहेको छ। के खाँचो परिरहेको छ? अरू शारीरिक कुरा त छँदैछ, त्यो त हामी गर्छौँ नै, त्योभन्दा बढी नै उनीहरूलाई परमेश्वरको शक्तिको खाँचो परेको छ, प्रेमको खाँचो परेको छ र आत्मसंयम, सेल्फ कन्ट्रोलको उनीहरूलाई खाँचो परेको छ। अनि यो चाहिँ केवल परमेश्वरको वचनमा अनि वचनमा लेखिएको छ र यो कुराले चाहिँ उनीहरूको जीवनमा कार्य गर्दछ। र हामी डरको आत्मा होइन, डरलाई हामी भगाउँ। र बाइबलले धेरै ठाउँमा भन्छ, डराउनेहरूलाई साहसी हो भनेर पुरानो नियममा यहोशूलाई भनेको छ। अरू विभिन्न पात्रहरूलाई उहाँले साहसी हो, डरो हो भनेर भनेको छ। नयाँ नियममा पनि पावलका पुस्तकहरूमा ओ पावलले जानेको, ओ परमेश्वरबाट उसले प्रकाश पाएको आटिलो हो, दरिलो हो, बलियो हो, अनि आनन्दित गर भनेर फिलिपी 4 त्यसको 4 त्यो पढ्यो भने त्यहाँ धेरै कुराहरू उसले लेखेको छ, पत्रुसले लेखेको छ। शैतानले विभिन्न कुराहरू उसले आउँछ। ऊ डरको रूपमा आउँछ, उसले समस्याको उसमा ऊ आउँछ, विभिन्न प्रकारले ऊ मानिसहरूको उपस्थितिमा अगाडि आउँछ। तर जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने अनि हामी त्यसको विरोध गर्छौँ भने, परमेश्वरको अधीनतामा हामी बस्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। उहाँ आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ डराउँदै हुनुहुन्छ भने परमेश्वरको वचन पढ्नु। त्यसकारण तपाईँ यदि डरमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, विभिन्न अभाव र घटी कमीमा हुनुहुन्छ भने तपाईँले परमेश्वर वचन लिनुपर्ने हुन्छ, परमेश्वर वचन अध्ययन गर्नुपर्ने हुन्छ र व्यवहारमा उतार्नुपर्ने हुन्छ। परमेश्वरको वचन धेरैले सुन्छन्, धेरैले मनन गर्छन्, विचार गर्छन्, तर व्यवहारमा नउतारेका कारण उनीहरू लडिरहेका हुन्छन्। त्यसकारण आफै आफैलाई धोका नदिइकन हामी इमान्दार साथ परमेश्वरको वचनमा रह्यौँ भने यी सबै डरका आत्माहरू, यी सबै समस्याहरू उहाँले समाधान गर्नुहुन्छ। धन्यवाद।